गर्व लागेको छ। म कहाँ कहाँ स्याङ्जाको कुनाको मान्छे थिएँ होइन, मेरा मुखमा टुलु टुलु हेर्नुहुन्थ्यो। हाम्रो रिना म्याडमले मलाई चिन्नुभएको थिएन, आउँदा आउँदै चिन्नुभएको होइन। हिजो ती आँसुका ढिक्का खसालेर होइन, स्थिर रहेर यस्तो हामीलाई महिमा देखाउनु भएको छ। हाम्रो यो बिसाउने चौतारी हो होइन। हाम्रा धन सम्पत्ति भए पनि मनमा शान्ति भएन भने कुनै अर्थ रहन्छ होइन। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा होइन। अब हाम्रा मनका वेदनाहरू होइन, दुःखहरू सुन्ने बेला आएको छ। हजुरहरू चारजना पाँचजना आएर लाइनमा बसिदिनु होला तल स्टेजमा। म गएर नबिएको 8-9 वर्ष भयो। पिताले फेरि त्यस्तै तलको जस्तो स्टेजमा यहाँ उभाउनु भएको छ। त्यसमा नि पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। सबै ईश्वरले हामीलाई काम गरेर गुनासो गरेर हाम्रो दुःख देखेर हामी ईश्वरमा आएका छौँ होइन। गवाईको लागि फटाफट आउनुहोला। त्यो शैतानलाई हामीले ताली लाउँछौँ, गवाई भन्छौँ होइन। त्यो शैतान एकदम भागेर हामीलाई देख्नै सक्दो रहेछ। सपनामा नि पारी पारेर भाग्दो रहेछ होइन। हजुरहरूले एकदम अनुसन्धान गर्नुपर्छ। त्यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। गवाईको लागि फटाफट उठेर आउनु होला होइन। हामी सबैलाई ईश्वरले काम गरेर आएका हौँ, हामीलाई सबैलाई गुण लगाएर आएका हौँ होइन, यसै आएको होइन होइन। त्यसै भएर मलाई पनि एकदम मन छुन्छ होइन। ए पिता यसै आएको होइन, पिर परेर आएका छौँ, सबले उद्धार पाएका छौँ। यसै आएको होइन, पिर परेर आएका छौँ, सबले उद्धार पाएका छौँ होइन। सबले उद्धार पाएका छौँ मैले यहाँ होइन। डाक्टर कहाँ गएदेखि त्यो लाइनमा बस्नुपर्छ, त्यो लाइनमा बस्नुपर्छ, अनि त्यहाँ पैसा बुझाउनु पर्छ, यहाँ त पैसा बुझाउनु पर्छ। यहाँ त आनन्द आएर हजुर निदाए पनि मेरो सन्तान निदाएको छ भनेर ईश्वरले आशिष दिनुभएको छ होइन। ईश्वरले डाक्टरमा दिएको पैसा कहिल्यै पनि फर्किन्न होइन। ईश्वरमा दिएको पैसा हामीले दुई चार पैसा उसलाई दियौँ उसलाई दियौँ भने स्टेट बढाएर हाम्रो म्याडमले सबैको उद्धारकर्ता बन्नुभएको छ। तलको म्याडम, माथिको म्याडम होइन, तल हाउसिङमा नि कति व्यवस्थित गर्नुभएको छ हाम्रा सरले होइन। दुई तिनजनाले एकदम विरोध गर्नुभएको छ, हामीलाई त केही भएको छैन। त्यस्ता विरोधका कुरा मैले मोबाइलमा हेर्दै हेर्दिनँ, त्यसलाई हेर्न के चासो हामीलाई होइन। यतिजनाले उतारेका छन्, एक दुईजना त म त कपालको रौँ जस्तो लाग्दैन मलाई होइन। हिजो हामीले कति धन सम्पत्ति भएर नि सुख पाएका थिएनौँ होइन, मनमा सन्तोष थिएन, भनेको कुरा भएको थिएन। आज श्रीमान श्रीमानमा नि एकछिन बात मार्दा बरु झगडा हुन्छ। हाम्रो ईश्वरसित बोल्ने भने कति आनन्द हुन्छ मनमा होइन। हाम्रो ईश्वरले अन्य भाषा गर्दाले फलफुलका बुट्टा देखाउनुहुन्छ, फलफुल हरिया सेतै देखाउनुहुन्छ ईश्वरले होइन। त्यस्तो हामी ईश्वरमा गहिरिन सिकेका छौँ होइन। त्यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। फटाफट गवाईको लागि माथि आएर बस्नु होला।
पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। एकचोटि जोरदारले त सम्मान गर्नुहोला परमेश्वर पिताको लागि। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हाम्रो नेपालकै अगुवा प्रकाश सर र के अरे सुशीला म्याडममा एकदम सुसम्मान गर्न चाहन्छु। एकदम पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हाम्रो यस गैरबारी शाखाको विजय सर र रिना म्याडम र बाबुहरूमा पनि एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हाम्रो लिडरजन र हार्मोनियम बजाउने बाबुहरू र परमेश्वरको सन्तानमा पनि एकै मुष्टमा सम्मान गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। होइन, गवाई त जीवनै गवाई, ईश्वर चिन्नु नै ठुलो गवाई हो होइन। परमेश्वर पितालाई फेरि पनि एकचोटि जोरदारले सम्मान गर्नुहोला। पितालाई, ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। होइन, ममा हरेक समस्याहरू थियो, म एकदम ग्यास्ट्रिकको पीडित भएर परमेश्वरलाई चिनेको होइन। आज परमेश्वरलाई चिने त भलाचङ्ग भएर कुनै समस्या नै छैन आज होइन। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो सानो समस्याले आएको थिएँ त आज परिवारमा बच्चाहरूमा पढाइ लेखाइमा सबैमा एकदम उन्नति प्रगति दिनुभएको छ होइन। पिताले यसमा नि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। सानोतिनो कुरामा पनि एकदम म मनमुटाव भइरहेको थियो होइन परिवारमा, आज त्यो समस्या पनि समाधान गर्नुभएको छ पिताले होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा होइन। आज छोरा छोरीमा पनि एकदम 12, 11, 12 पनि फ्रीमा पढेर पैसै नलाग्ने गरेर कलेजमा अझ 12 पढ्ने पनि के पिताले बनाउनु भएको छ होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आज छोरीले पनि, ठुलो छोरीले पनि जापानी भाषामा एक्जाममा पास भएर अहिले प्रोसेसमा इन्टरभ्यूमा पनि परेकी छन् होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। छोरामा पनि एकदम डिबी परेर आज राम्रो काम गरेर उहाँ अमेरिकामा सफल भएर पनि फेरि पनि उहाँको अमेरिकी सेनामा पनि भर्ती हुने योग्यको पिताले बनाउनु भएको छ होइन। यो पनि झन् सबभन्दा ठुलो गवाही हो होइन। आज त्यो ठाउँमा गएर पनि फेरि पनि नेपाली आर्मीमा भर्ती हुन्छु भन्ने भएर भनेर होइन, त्यहाँ पनि पास भएर ट्रेनिङमा जाँदैछ ऊ होइन। यसको पनि एकदम पिताको लागि एकदम ठुलो योजना हो होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हरेक कुराहरू एकदम पिताले सम्भवै सम्भव गरेर देखाउनु भएको छ होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। भन्नुभएको छ नि पिताले, विश्वास मात्रै गरेर हेर मेरो सन्तान, तिम्रो सोचभन्दा मेरो सोच ठुलो छ, आज तिम्रो जीवनमा परिवर्तन गरेर देखाइदिनेछु भन्नुभएको छ होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हरेक कुराहरू एकदम पिताले छानी छानी एकदम अगाडि बढाउनु भएको छ होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हजुरहरू गवाई भन्न एकदम अगाडि बढ्नुहोस् होइन। जति नै हामी अगाडि बढेर गवाई भन्यौँ भने उन्नति प्रगति आउने रहेछ होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। यति भन्दै आजको गवाई यहीँ टुङ्गाउन चाहन्छु होइन। आजको सञ्चालिका म्याडममा पनि एकदम हृदयदेखि सम्मान गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
हाम्रो विश्वकै अगुवा प्रकाश सर, सुशीला म्याडम, उहाँको होल फ्यामिलीलाई पनि तालीबाट सुसम्मान ढोग गर्न चाहे। र 2 दिनसम्म शिक्षा दिनुहुने विजय सर, रिना म्याडम, उहाँहरूको घर परिवार सबैलाई सम्मान गर्न चाहन्छु। र म्युजिसियन बाबुहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। र माथि बस्नुहुने लिडर सबैलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। र सम्पूर्ण परमेश्वरको पवित्र सन्तानहरूले पनि सम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। र ईश्वर चिने मेरो कारणले हिजोको दिनमा दुःखमा, कष्टमा, रोगमा, पारिवारिक समस्या धेरै थियो। जुन दिन परमेश्वर पिताले पिता भनेर चिने त्यही दिनबाट एकदमै मेरो सम्पूर्ण समस्याहरू मसीमा हटाउनु भयो। पिताले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा एकदमै ग्यास्ट्रिकको समस्या थियो, पेटको समस्या थियो, एकदमै कोखा दुख्थ्यो। अनि त्यति बेला एकदमै हात खुट्टा दुख्ने, एकदमै रातभरि निद्रा नलाग्ने समस्याहरू थियो। तिनी समस्या एक दिन त्यहाँ हाउसिङमा जुट्दा साथ एक रातमै एकदमै आनन्द सुत्ने यज्ञको पिताले बनाउनु भयो। पिताले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। म जुटेको पनि अब 7 वर्ष भइसकेको छ। पिता तपाईँले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। आजसम्म एकदमै अगाडि बढाउनु भएको छ। एकदमै मेरो घर परिवारले पनि एकदम उच्च राख्नुभएको छ। पिता परमेश्वरले करोड करोड धन्यवाद दिन चाहन्छु। नानी बाबुमा पनि एकदम टन्सिल पिनासको समस्या थियो, त्यो पनि मसीमा हटाउनु भएको छ। पिताले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। जति पनि परमात्मा हिजोको दिनमा त एकदमै दुःखमा थियौँ होइन, कता झाँक्री छ कता धामी छ त्यहाँ खोज्दै हिँडेका थियौँ, चामलको पोको पैसाको पोको बोकेर हिँडेका थियौँ। आज एकपल्ट नि झाँक्री धामीकोमा जानु परेको छैन। यसमा पनि पिताले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। जति पनि परमात्मा एकदमै पिता, मेरो नानीले हिजो अलिकति पैसा फसाएछ। मेरो नानीले अनलाइन सपिङ गरे रहेछ र गर्ने बेला उहाँबाट त्यो सामान नआइपुग्दैछ, यो नम्बर पठा भनेर उहाँबाट भने रहेछ, मेसेज गरे रहेछ। अनि नानीले पठाइदिने बेला नानीको 21,000 रुपियाँ सबै उहिले उसको नाममा गयो छ होइन। पिताले यसमा नि करोड करोड धन्यवाद दिन चाहन्छु। सबै पैसा कसैले पनि अनलाइन सपिङ नगर्नुहोला होइन। मेरो नानीले त्यत्रो सानो गल्तीले गर्दा त्यत्रो 21,000 रुपियाँ सबै गए रहेछ। यसमा पनि अब ब्याङ्कमा गयौँ, ब्याङ्कमा गएर पनि अब त्यो त तिमीहरूको कमजोरी हो भन्यो। अनि के भन्ने, पुलिस रिपोर्ट गर भनेछ। पुलिस रिपोर्ट पनि गरिसकेका छौँ। 10-12 दिनमा अब काम अब हामी प्रोसेस गर्छौँ भनेको छ। त्यसमा पनि पिताले करोड करोड धन्यवाद दिन चाहन्छु। कसले लगेको छैन, कसको उसमा नाम र उस्तो लाने मान्छेको क्युआर नाम सबै नम्बर त पत्ता लगाइसकेको छ। अब पुलिसले भेट्यो भने त पक्कै पनि त्यो पैसा फिर्ता हुन्छ कि भन्ने आश छ के अरे। यसमा पनि पिताले देख्नुहुनेछ कसले लगेको छ होइन, हामीले देखेको त छैन। यसमा पनि पिताले सुम्पिसकेको छु। यो समस्या पनि पिताले हल गर्नुहुनेछ। पिताले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। एकदमै अनलाइन सपिङ गर्ने होइन, यस्तो त नगर्नुहोला कसैले पनि। मेरो नानीले हिजो बेसरी गाली पनि गरे होइन, त्यो सानो सानो सामान के कपडा मगाएर रहेछ, त्यो मगाउने बेला त त्यो कपडा आइपुगेको छैन, पहिले चाहिँ पैसा मागे रहेछ। अनि नानीले के थाहा यस्तो हुन्छ भनेर थाहा पनि भएनछ। अनि गरी न गरी फोन गरिकन यस्तो नम्बर पठा, यस्तो नम्बर पठा भन्ने रहेछ। महने पनि भनेन के, पैसा गइसकेपछि पो मम्मी मेरो पैसा सबै गयो भनेर भन्छ। त्यहाँबाट ब्याङ्कमा डुबर्न जान्छ, ब्याङ्कले नि के भन्ने, त्यस्तो भएछ। त कसैले पनि नगर्नुहोला। यसमा पनि पिताले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। नानीले पनि आइएल्ट्समा एकदम 6 नम्बरको नाम निकालेर अहिले कोरियाको प्रोसेस गर्दैछ होइन, भिसा आउने मात्रै बाँकी छ। यसमा पनि भिसा छिटै आउने योग्यको पिताले बनाइसक्नुभयो। पिताले करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। मेरो गवाहीलाई हजुरहरूको घर परिवार सबैले गवाही भइसक्यो। हजुरहरूको घर गवाहीले पनि मेरो घर परिवार सबैले गवाही भइसक्यो भन्दै मेरो गवाही यही निम्त्याउन चाहन्छु। पिताले करोड करोड धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
ईश्वरलाई धेरै धेरै धन्यवाद। तल हाउजिन संसार चलाउने प्रकाश सरलाई र सुशीला म्याडमलाई पनि टाढैबाट नमस्कार। अनि यहाँ गैराबारी शाखा चलाउने रिटा म्याडम र विजय सरलाई पनि नमस्कार। अनि बाबुहरूलाई पनि नमस्कार। अनि माथिल्लो फ्लाइटमा बस्ने लिडरजनहरूलाई पनि नमस्कार। अनि तल्लो फ्लाइटमा बस्ने पनि ईश्वरको सन्तानलाई नमस्कार। मेरो गवाही भन्नुपर्दा त म ईश्वर चिनेको मेरै लागि हो, पोहोर भदौदेखि चिनेको हो अनि जुटेको। अनि तल हाउजिनमा म पहिला बेसकेरी काम्ने थियो क्या, काम्ने थियो। अनि धामी झाँक्री लाउँदा कति नि भएन। अनि बेसकेरी काम्ने थियो। तल हाउजिनमा गएर उहाँ गरन गरिदिने म्याडम त नाम त खासै थाहा छैन है, देख्यो भने चाहिँ चिन्छु। अनि उहाँलाई नि ईश्वरको, परमेश्वर पिताको धेरै धेरै धन्यवाद। अनि पहिला बेसकेरी काम्ने थियो, अनि काम्ने थियो, अहिले चाहिँ त्यो काम्दैन। अनि ईश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाही भन्नुपर्दा चाहिँ त्यति नै हो। ईश्वरलाई करोड करोड धन्यवाद। म यहाँबाट बिदा हुन चाहन्छु।
गर्छु। महान पिता परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक, ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वर पिताजीलाई अन्तर्हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र यसै गरी धन्यवाद गर्छु यस सच्चाइका उजागर हुनुहुन्छ सङ्गत बिन सर र ब्युटी म्याडम। उहाँहरू टाढै भए पनि मेरो टाढैदेखि उहाँहरूलाई एकदमै सुसम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी हामीलाई आज यो सत्य मार्गमा ल्याउनु हुने, हामीलाई यो सत्य परमेश्वरको वचन हामीलाई आत्मामा भोजनमा चाहिँ नि भोजनद्वारा खुलाउनु हुने, हामीलाई ईश्वर मनमै हुनुहुन्छ, चिज वस्तुमा होइन भनेर हामीलाई हर समय यो ईश्वर सत्य मार्गमा, ईश्वरी मार्गमा हामीलाई उहाँहरूले डोराउनु भयो र वचन खुवाउनु भयो। हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण परिवारलाई मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी यस गैरबारीमा पनि हप्ताको 2 दिनसम्म यो परमेश्वरको राज्यमा जो दिन दुःखमा परेर आउनुभएको छ, निराशा मन लिएर आउनुभएको छ, टुटेको हृदय लिएर आउनुभएको छ, उहाँहरू हजुरहरू सम्पूर्णलाई हप्ताको 2 दिनसम्म यो राज्य, यो परमेश्वरको यो राज्यलाई अगाडि बढाउँदै हजुरहरूलाई एकदमै उत्साहित बनाउँदै औरत खटिएर साथमा साथ हातमा हात दिँदै यो परमेश्वरको राज्यलाई अगाडि बढाउनु हुने यस गैरबारीका सम्पूर्ण लिडर म्याडम हजुरहरूमा पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र परमेश्वर पिताजीको सम्पूर्णमा सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू प्रभुको नाउँमा। र यसै गरी आज हजुरहरू पनि तल्लो फ्लोरमा परमेश्वरको सेना भएर बस्नुभएको छ। सम्पूर्ण परमेश्वरको पवित्र मन्दिर हुनुहुन्छ। परमेश्वरले आज हजुरहरू हामी सबैलाई परमेश्वरले यो स्थानमा, यो वेदीमा, यो राज्य, यो भवनमा परमेश्वरले आफ्नो आत्माद्वारा नै हामीलाई आज चुनेर आज यो शनिबारको यो सबातको दिनमा महिमाको निम्ति हामी सबैलाई आज परमेश्वरले यो भवनमा जे जति जुटाउनु भयो परमेश्वरको स्वइच्छा अनुसार नै जुटाउनु भयो हैन। परमेश्वर पितालाई धन्यवाद र हजुरहरूलाई पनि परमेश्वर पिताको हजुरहरूलाई पनि भरिपूर्ण आशिष र हजुरहरूप्रति पनि मेरो शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु र हजुरहरूप्रति परमेश्वरले भरिपूर्ण आशिष सदा सदा वर्षाइरहन् भन्न चाहन्छु। यसै गरी म्युजिसियनमा हामीलाई यो भजनद्वारा हामीलाई एकदमै उत्साहित बनाएर भजनमा नाच्न बाध्य बनाउनु हुने बाबु लोकेश बाबु, आर्यन बाबु र आयुष बाबुमा पनि परमेश्वर पिताजीको सदा सदा भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। आज विशेष गरेर आज महिमा परमेश्वरको आशिषको दिन आज हामी परमेश्वरले आज हामीलाई चुनेर यो सभामा ल्याउनु भएको छ हैन। आज हामीमा भएका हरेक घटी कमीहरू पुरा गर्नको लागि फेरि आज परमेश्वरले आज हामीलाई यो भवनमा जुटाउनु भएको छ हैन। आज हामी परमेश्वरको यो शरीरको भोजनको लागि होइन, हामी आत्माको भोजनको लागि हैन। यो मन डढेको सबैले देख्छ, मन डढेको त कसैले नदेख्दो रहेछ हैन। आज उहाँ म्याडम कति रोएर उहाँ भावुक बनेर उहाँ बोल्नै नसक्ने त्यो श्रीमानले दिएको यातना हैन। तर त्यो डढेलो, त्यो मन डढेको डढेलो हो, तर मन डढेको त हामी सबैले देख्छौँ, मन डढेको त हामी कसैले पनि देखेको हुँदैनौँ हैन। यो मन डढेलो लागेको मनलाई आज शीतलता दिनुहुने नै हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ हैन। हामीले मान्छेलाई भरोसा गर्ने, मान्छेमा आशा गर्ने होइन हामीहरू हैन। हामीलाई परमेश्वरले जीवन दिनुभएको छ, आफ्नो लागि हामी जिउनु आवश्यकता छ हैन। त्यही भएर आफ्नो लागि पनि शिरभन्दा माथि लगेर जोरदारले ताली बजाएर सम्मान गर्नुहोस् र परमेश्वर पिताजीको लागि पनि एकदमै सम्मान गर्नुहोस्।
पिताजीलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन। आज हामी विश्रामको यो ठाउँ पाएका छौँ, यो प्लेटफर्म पाएका छौँ हामीले, हैन। हामीलाई परमेश्वरले दिनुभएको यो प्लेटफर्म हो। यो दिन, यो राज्य, यो महिमा परमेश्वरले हामीलाई खुसी बन्नको लागि, एक अर्काको दुःख, हैन, साटासाट गर्नको लागि, हामी सबैलाई शैतानले, हैन, हामीलाई ढलाएर हाम्रो परमेश्वरले हामीलाई उठाएको हामी व्यक्तिहरू हो, हैन। हामी कोही पनि त्यत्तिकै आएका छैनौँ। हरेक व्यक्तिहरू ढलेर शैतानले हामीलाई पटक पटक ढलायो, पटक पटक हामीलाई नष्ट पार्न खोज्यो, हैन। तर हाम्रो परमेश्वर पिता कति महान हुनुहुन्छ। उहाँले हामीलाई के गर्नुभयो त, एकदम प्रेमको साथमा उहाँले हामीलाई आफ्नो गोदमा लिएर आज हामीलाई यो यहाँ खडा गर्नुभएको छ हाम्रो पिता, हैन। कति महान हुनुहुन्छ परमेश्वर पितालाई धन्यवाद गर्छु। निराशा कोही पनि नहुनुहोस्, हैन। हामी परमेश्वरको सन्तान हो, हैन। भरोसा कसलाई गर्दा जीवन पाइन्छ, हैन। हामीले मान्छेको भरोसा गरेर हामीले जीवन पाइँदैन। हामीले योभन्दा अगाडि त हामीले धेरै कुरामा हामीले विश्वास गरेका थियौँ, भरोसा गरेका थियौँ, आफ्नो परिवारलाई भरोसा गरेका थियौँ, हैन, आफ्नो साथीभाइलाई भरोसा गरेका थियौँ, डक्टरमा भरोसा गरेका थियौँ, हैन, आफ्नो इष्टमित्रमा भरोसा गरेका थियौँ, हैन र? अनि हामीले जान्ने सुन्ने त्यो लामा झाँक्रीसँग पनि हामीले भरोसा गरेका थियौँ। तर हामीले के पायौँ? के के पाउनुभयो हजुरहरूले भन्नुहोस् त, हैन? डक्टरलाई भरोसा गरेर के पाउनुभयो? लामा झाँक्रीलाई भरोसा गरेर के पाउनुभयो? छिमेकीलाई भरोसा गरेर के पाउनुभयो? हैन? आफ्नो आफन्तलाई भरोसा गरेर के पाउनुभयो? हामीले त केही पनि पाएन, हैन? भरोसा कसमा गर्नु पर्दो रहेछ भने हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँमा मात्रै हामीले सधैँभरि हामीले भरोसा राख्ने, उहाँमा विश्वास गरेर हामीहरू अगाडि बढ्ने। हामीलाई यो जीवन कुनै व्यक्तिले दिएको जीवन होइन, हैन, कुनै डक्टरले दिएको जीवन होइन, कुनै त्यो लामा झाँक्रीले दिएको जीवन होइन। हामीलाई यो जीवन दिनुभएको हाम्रो परमेश्वर हुनुहुन्छ, हैन। हामीले परमेश्वरलाई धन्यवाद दिएर उहाँमा विश्वास र भरोसा गरेर हामीहरू जिउने यो संसारमा। हामीहरू धेरै समय हामी यो संसारमा हामी रहँदैनौँ। हामी रहने भनेको त हाम्रो परमेश्वरको साथमा हामी स्वर्गमा हो, हैन। हामीले त स्वर्गको कुराहरू सोच्ने, स्वर्गमा हुनुहुने पितालाई उहाँसँग पुकार गर्ने, उहाँलाई धन्यवाद दिने हामीले, हैन। कुनै व्यक्तिलाई पुकार गरेर कुनै फाइदै छैन, हैन। यो संसारमा हामीले देखेका छौँ, तिमीलाई म जीवनभरि प्रेम गर्छु, माया गर्छु, हैन भन्नेले हामीलाई कति धोका दिइरहेको छ, हैन र? त्यही भएर यो संसार त देखावटी मात्र। जब तपाईँलाई जब त्यो प्रेम गर्छु, भरोसा गर्छु भन्ने व्यक्तिहरू हुन्छ नि, जब तपाईँलाई दुःख पर्दा, हैन, तपाईँलाई त्यो दुःखको घडीमा झन् तपाईँलाई कति यातना दिएको हुन्छ, हैन। त्यही भएर हाम्रो परमेश्वर यति महान हुनुहुन्छ, कोमल हृदयको हाम्रो परमेश्वर हुनुहुन्छ, हैन। उहाँमा भरोसा गर्ने, उहाँमा विश्वास गर्ने हो। कुनै मान्छेमा, कुनै चिज वस्तुमा, मान्छे त अहिले भर्खरै हाम्रो छेउमा राम्रो बोलिदिन्छन्, तर बाहिर निस्किएपछि अब हाम्रै आलोचना हुन्छ, हैन र? त्यही भएर मान्छे छली हुन्छ। यो संसारको हरेक चिजहरू सबै कुरा छली छ, तर हाम्रो परमेश्वर के हुनुहुन्छ? प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई सधैँ बहजनी उहाँले एकनास हामीलाई प्रेम गरिराख्नुहुन्छ, उहाँले माया दिइराख्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, हैन। सत्यताको परमेश्वर हुनुहुन्छ। परमेश्वर कुनै ख्यालठट्टाको परमेश्वर होइन, हैन। जसले उहाँलाई पुकार गर्छ, उहाँलाई आदर गर्छ, हैन, बल्ल हाम्रो परमेश्वरले के गर्नुहुन्छ त? बल्ल उहाँले आफ्नो सन्तान भनेर उहाँले हामीलाई स्वीकार्नुहुन्छ, हैन। त्यही भएर हामीले परमेश्वरलाई हेर्ने हो, आफ्नो जीवनलाई अगाडि बढाउने हो, हैन। कोही श्रीमान खराब हुन्छ, कोही श्रीमती खराब हुन्छ, कोही आफ्नो जन्म दिएको सन्तानहरू खराब हुन्छ, कोही आफ्नो दाजुभाइहरू, कोही इष्टमित्रहरू, कोही साथी सङ्गीहरू, कोही छरछिमेकीहरू, हैन र? हामीले यी चिजमा हामीले भरोसा गर्ने होइन। भरोसा गर्ने भनेको हाम्रो एकमात्र हाम्रो जीवन दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, होइन? त्यही भएर हामी परमेश्वरलाई धन्यवाद गर्छौँ, होइन? वचनमा भनेको छ, होइन? सुनामी स्त्रीको बारेमा आजको वचन छ, होइन? यो वचनलाई ध्यान दिएर सुन्नुहोस्। यो सुनेर मात्रै पनि यसलाई यत्तिकै त्यो डस्टबिनमा फालेको झैँ नफाल्ने कि यसलाई हामीले सुनेर हामीले जति हृदयमा हामीले रोप्न सक्छौँ, होइन? यो वचनले तब हामीलाई काम गर्न सुरु गर्छ, होइन? हामीले रोप्नै चाहँदैनौँ भने रोपे पो त्यो फल्छ, त्यो पलाउँछ त, अनि बढ्छ, हुर्किन्छ, फल्छ, होइन र? अब हामीले रोप्नै चाहँदैनौँ, हामी सुन्नै चाहँदैनौँ, ध्यान दिनै चाहँदैनौँ। आज यस्तो पवित्र स्थलमा छौँ, आज हामी कसको महिमा गरेको छौँ त? आज हामीले परमेश्वरको महिमा गरेको छौँ, होइन र? हामीलाई त शैतानले धेरैचोटि ढाल्ने प्रयास गर्यो, ढलायो, हामीलाई लडायो, तर आज यो जीवन दिनुहुने हाम्रो परमेश्वरले हामीलाई सधैँको लागि हामीलाई खडा गर्नुभएको छ, होइन? आज हामीले यहाँ कसको महिमा गरेको छौँ त? हामीले परमेश्वरको महिमा गरेको छौँ। जीवन दिनुहुने हाम्रो परमेश्वरको मात्रै हामीले महिमा गरेका छौँ। कुनै व्यक्तिको, कुनै चिज वस्तुको, कुनै आकृतिको हामीले महिमा गरेका छैनौँ, होइन? त्यही भएर यो वचनलाई विश्वास गर्नु। यो वचन भनेको नै हाम्रो परमेश्वर। आदिमा को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर को हुनुहुन्थ्यो त? परमेश्वर वचन हुनुहुन्थ्यो। वचन, परमेश्वर वचन हुनुहुन्थ्यो। परमेश्वर अहिले हामीले देखेका छौँ त परमेश्वर अनदेखे छ। परमेश्वर देखिने परमेश्वर होइन। उहाँले नदेखी नदेखी, होइन, उहाँले हाम्रो हृदयमा बास गरेर उहाँले काम गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, होइन? हामीले यो करेन्टलाई हामीले देखेका छैनौँ, तर यो फेन घुमेको हामीले देखेका छौँ, होइन? उदाहरण हामीले यसैलाई गरौँ। परमेश्वर अनदेखे परमेश्वर हुनुहुन्छ, उहाँको कुनै आकार छैन, निराकार परमेश्वर हुनुहुन्छ, होइन? यहाँ सुनामी स्त्रीको छोरा मरेर फेरि पुनर्जीवन पाएको यो वचन, यो सत्य वचन हो। यो कुनै, यो मैले बोलेको वचन होइन। यो परमेश्वरले त मलाई इस्तेमाल गरिराख्नु भएको छ, उहाँले युजमा ल्याउनु भएको छ, उहाँले मलाई चलाउनु भएको, होइन? आज हामी सबैलाई यो स्थानमा ल्याउनु हुनु नै हाम्रो एकमात्र परमेश्वर हो। हाम्रो इच्छाले आएको होइन, परमेश्वरको इच्छाले नै आज चुनेर आज हामीलाई यो वेदीमा ल्याउनु भयो। यहाँ के हुन्छ त? यो परमेश्वरको वेदी हो। तपाईँहरूले माग्नुहोस् परमेश्वरसँग, होइन? जे इच्छा छ भन्नुभएको छ वचनमा, जे इच्छा छ माग, म तिमीलाई दिनेछु भनेको छ नि त वचनमा, होइन र? हाम्रो पिताले हामीले त माग्न पऱ्यो नि परमेश्वरसँग। नमागेकै छैनौँ अनि हामी गनगनाउँछौँ, मलाई भएन, मलाई दिएन, मेरो कति पुकारे पिताले सुन्नु भएन। हामी पुकार गर्नु पऱ्यो नि हामीले, होइन? हामीले खोज्न पऱ्यो, राज्य खोज्नु पऱ्यो, होइन? हामीले ढकढकाउनु पऱ्यो। हाम्रो बन्द भएका ढोकाहरू परमेश्वरले खोलिदिनुहुन्छ, होइन? त्यो विश्वास हामीले गर्नुपर्छ। आजै ढकढकायो आजै हाम्रो लागि खोलिन्छ भनेको होइन, त्यो समय हामीलाई आउनुपर्छ। समय हामीले निरन्तर, होइन? अब्राहमले पनि आफ्नो एकमात्र सन्तान देख्न कति इच्छा थियो होला उहाँलाई, मेरो सन्तान कस्तो होला, कस्तो वर्णको छ होला, कस्तो हुने होला, कति ठुलो इच्छा थियो होला नि त अब्राहमलाई, होइन र? 25 वर्षसम्म उहाँले आफ्नो सन्तानलाई परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञा अब्राहमले कुर्नुभयो, धैर्य भएर कहिले पनि गनगनाउनु भएन। त्यही भएर हामीले जे माग्छौँ नि हामी किनभने हामी अब्राहमको सन्तान हौ। हाम्रो पुर्खाले कसरी धैर्य परमेश्वरले दिनुभएको प्रतिज्ञालाई धैर्यसँग उहाँले चाहिँ धैर्यसँग बस्नुभयो र उहाँको एउटा सन्तान दिनुभयो इसहाक। आज हामी हाम्रो पुर्खा इसहाक, होइन, हाम्रो इसहाकबाट नै हामी फैलिएका हौँ र हामी इराकीहरू हौँ, हामी इजरायलका, हामी यहुदीहरू हो। त्यहाँबाट यो मान्छेको विकास यो फैलिएको, फैलिँदै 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 यो संसारैभरि फैलिएको हो, होइन? त्यहाँ इजरायलको यहुदीहरू मात्रै, उनीहरू मात्रै परमेश्वरको सन्तान होइन, उनीहरू त हाम्रो पुर्खा थिए अब्राहमहरू, होइन? त्यो इजरायलमा चाहिँ नि हाम्रो पुर्खाहरूलाई परमेश्वरले सृष्टि गर्नुभयो, होइन? वचनमा भनेको छ नि त अब्राहमलाई, होइन? समुद्रको बालुवा सरह तेरो सन्तान होस्, पृथ्वी के अरे आसमानको तारा जस्तो चाहिँ नि तेरो सन्तान होस् भनेर चाहिँ नि अब्राहमले हामीलाई, हाम्रो अब्राहम पुर्खालाई चाहिँ नि उहाँले आशिष दिनुभएको थियो। त्यही सन्तान आज हामीहरू हो, होइन? त्यही भएर वचनलाई विश्वास गर्नुहोस्। वचन सत्य छ, वचन नै परमेश्वर हुनुहुन्छ, होइन? पुकार गर्नुहोस्। यो वचनलाई सुनेर मात्रै त्यत्तिकै हामीले मिल्गाउने होइन, यो वचनलाई हामीले हृदयमा रोप्न एकदमै आवश्यकता छ, होइन? यहाँ सुनामी स्त्रीको बारेमा लेखिएको छ यो वचन, यो सत्य वचन हो। सुनामी स्त्री एउटा धनाढ्य स्त्री थिइन् तिनी, होइन? सुनामी स्त्री, सुनामी स्त्री भनेको के होला भन्नु होला? एउटा लामाचौर भनेको यो ठाउँ हो भने यो ठाउँको हाम्रो रनमाया म्याडम, हाम्रो चाहिँ नि देवी म्याडमहरू, होइन, हाम्रो अब म्याडमहरू हुनुहुन्छ नि यो लामाचौरको हजुरहरू, हामीहरू सबै, होइन? यो लामाचौर, यो सुनामी भनेको पनि यही हो। सुनामी भनेको एउटा ठाउँको नाम हो। त्यहाँको एउटा सुनामीको चाहिँ नि छोरा मरेर फेरि पुनर्जीवन पाएको, होइन? यहाँ वचनमा के भनेको छ भने सुनामी स्त्री एउटा धनी व्यक्तिको श्रीमती हुनुहुन्थ्यो, धनाढ्य, उहाँमा कुनै कमी थिएन। तर श्रीमान भने एकदमै बुढो वृद्ध हुनुभएको थियो, वृद्ध हुनुभएको थियो, कुनै सन्तानै हुने त्यो अवस्थै थिएन, होइन? वृद्धको त्यो श्रीमानको अवस्था हेर्दा, होइन? तर त्यो सुनामी स्त्रीको घरको छेउमा एउटा बाटो रहेछ। त्यो बाटो, त्यो सुनामी स्त्रीको घरको बाटो हुँदै हिँड्ने एउटा, होइन, एउटा अगमवक्ता, होइन, परमेश्वरको सन्तान जुन एलिया, एलिया भनेर हामीले एलिया अगमवक्ता भन्छौँ नि, एलिया अगमवक्ता त्यो घरको बाटो हिँड्नु हुँदो रहेछ, होइन? त्यो सुनामी स्त्रीलाई मनमा के लाग्यो, त्यो एलिया हिँड्ने त धेरै पर जान पर्ने, बाटो सधैँ ओहोर र दोहोर गर्न पर्ने, उहाँलाई बुढो मान्छे, उहाँलाई थकाइ लागेको होला भनेर सुनामी स्त्रीले आफ्नो श्रीमानसँग एउटा के प्रतिज्ञा, के माग गरिन् भन्दाखेरि त्यो घरको, आफ्नो घरको कौसीमा एउटा कोठा बनाइदिउँ र ताकि यो एलिया अगमवक्ता चाहिँ यो बाटो हिँड्दै गर्दा उहाँ यो घरमा आराम गर्नुहुन्छ र केही समय आराम गर्नुहुन्छ, अनि उहाँ हामीसँग भोजन गर्नुहुन्छ र फेरि आफ्नो गन्तव्यमा जानुहुन्छ भनेर चाहिँ नि यो सुनामी स्त्रीले आफ्नो श्रीमानसँग, होइन, प्रस्ताव मागिन्, होइन? त्यो एउटा कोठा बनाइदिने, त्यहाँ बेड बनाइदिने, एउटा टेबल राखिदिने, होइन, एउटा चाहिँ नि लाइट बत्ती राखिदिउँ, उहाँ आएर यहाँ विश्राम गर्नुहुन्छ, आराम गर्नुहुन्छ, केही समय सुतेर आराम गरेर फेरि उहाँ आफ्नो घरमा जानुहुन्छ भनेर त्यो सुनामी स्त्रीको मनमा त्यस्तो जाग्यो। किनभने उहाँको श्रीमानलाई पनि, त्यो सुनामी स्त्रीको श्रीमान पनि के हुनुभएको थियो त, परमेश्वरसँगबाट अभिषेक भइसकेको व्यक्ति हुनुहुन्थ्यो, होइन? उहाँले चुनिएको व्यक्ति हुनुहुन्थ्यो, परमेश्वरबाट आशिष पाएर उहाँ धनाढ्य अथाह सम्पत्ति भएको व्यक्ति हुनुहुन्थ्यो, होइन? र चाहिँ नि यहाँ वचनमा के भन्नुभएको छ त? त्यही भएर हामीले आफ्नो हृदयको कुराहरू हामीले हतपत्तै हामीले अरूलाई पनि हामीले भन्नु हुँदैन, होइन? आफ्नो समस्याहरू, आफ्नो अप्ठ्याराहरूलाई, होइन, यो वचनलाई ध्यान दिएर सुन्ने हो भने वचन लामो छ, होइन? यो 1-2 राजाको 4 छ यो, होइन? तपाईँहरूले यो शास्त्र खोलेर हेर्न सक्नुहुन्छ। 2 राजाको 4को 4मा छ यो, 4को 8देखि छ यो वचन, होइन? यो वचनमा, होइन, परमेश्वरले कसरी हामीलाई आशिष दिनुहुन्छ, उहाँले कसरी हामीलाई सुरक्षा दिनुभएको छ भन्ने बारेमा यहाँ यो वचनमा छ, होइन? अनि के भयो त? अनि सुनामी स्त्रीले जुन एलिया अगमवक्तालाई त्यो ठाउँमा आश्रय दिनुभयो, उहाँ चाहिँ नि आउने बस्ने सुतेर केही आराम गरेर फेरि जाने, आउने त्यो बाटो सधैँ ओहोर दोहोर गर्ने एलिया हुनुहुन्थ्यो, एलिया अगमवक्ता, होइन? एलिया अगमवक्ता गइसकेपछि केही समयमा त्यो सुनामी स्त्रीले उहाँलाई त्यो कोठा बनाइदिनु, होइन, उहाँलाई खाना दिनु, उहाँलाई सुत्ने बेड दिनु, यसमा केही न केही उहाँको केही न केही रहस्य छ होला, उहाँले मसँग केही माग्न खोज्नु भएको छ होला भनेर होइन, त्यो एलिया अगमवक्ताले सोच्नुभयो, उहाँको एकजना नोकर रहेछ होइन, नोकरको नाम के छ, नोकर रहेछ होइन, नोकरलाई भन्नुभएछ, त्यो सुनामी स्त्रीलाई हामीलाई यत्रो मान मर्यादा गरिरहेको छ, हामीलाई सुत्नको लागि घर बनाइदिनु भएको छ, यहाँ कोठा बनाइदिनु भएको छ होइन, हामीलाई खाना यति मिठो खाना दिनुभएको छ। सुनामी स्त्रीले हामीसँग केही न केही माग्न चाहिरहेकी छिन्, त्यो सुनामी स्त्रीलाई यहाँ बोलाएर लिएर आऊ भनेर चाहिँ नि एलिया अगमवक्ताले आफ्नो त्यो नोकरलाई पठाउनु भयो। पठाइसकेपछि नोकरले त्यो सुनामी स्त्रीलाई के गर्नुभयो त, बोलाएर ल्याउनु भयो होइन, त्यो एलियाको नजिक ल्याउनु भयो। अनि एलियाले सोध्नुभयो, छोरी तिमीलाई के चाहत छ, हामीसँग तिमीले के चाहना खोजिछौ होइन। अनि एलिया के अरे सुनामी स्त्रीले केही भन्न चाहेनिन्। उनले भनिन् कि मेरो श्रीमान छ, मेरो यत्रो अथाह सम्पत्ति छ, मेरो यत्रो घर छ, बङ्गला छ, नोकर चाकर छ, मलाई केही आवश्यकता छैन होइन। तर सुनामी स्त्रीले यसरी जवाब दिनुभयो। तर फेरि पनि एलिया अगमवक्ताले के भन्नुभयो, उहाँको केही न केही माग छ, तिमीले राम्रोसँग सोध भन्दाखेरि त्यो एलियाको जुन नोकरले चाहिँ के भन्नुभयो त, उहाँको सबै कुरा छ हजुर, तर उहाँको सन्तान छैन, उहाँको छोरा छैन भनेर यसरी चाहिँ नि उहाँले आफ्नो नोकरले जवाब दिइसकेपछि एलियाले फेरि चाहिँ नि सुनामी स्त्रीलाई बोलाउनु भयो, छोरी तिम्रो सन्तान छैन हो, मलाई आवश्यकता छैन भन्दा पनि अगमवक्ता एलियाले के भन्नुभयो त, तिमीलाई सन्तानको आवश्यकता छ होइन। र किनभने एलिया परमेश्वरको जन हुनुहुन्थ्यो, परमेश्वरमा विश्वास गर्ने, त्यही भएर हामीले बोल्ने एउटा विश्वासको शब्दहरू बोल्नुपर्छ हामीले होइन। हामीले देखेको छैन हुन्छ कि हुँदैन त्यो शङ्का हामीले गर्ने होइन कि हुन्छ भनेपछि हुन्छ हुन्छ भन्ने त्यो विश्वास हामीले गर्नुपर्छ। यो वचनले आज त्यो कुरा सिकाइरहेको छ होइन, हामीले यो वचन हामीले जान्नु पर्दछ होइन। अनि अगमवक्ता एलियाले के भन्नुभयो, नारी ल तिम्रो ठिकै छ, तिम्रो सबै कुरा रहेछ, सन्तान नरहेछ होइन, यो घरमा एकदमै अन्धकार रहेछ, तिम्रो चाहिँ नि अर्को वर्ष तिम्रो यही समयमा तिम्रो सन्तान हुँदैछ भनेपछि नभन्दै त्यही समयमा नै यहाँ वचनले के भन्दछ सुन्नुहोस् है ध्यान दिएर। यहाँ 17 के भनेको छ, तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलियाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन् भनेको छ होइन। त्यही भएर हामीले बोल्दा पनि होइन, हामीले ध्यानपूर्वक हामीले सोचेर बोल्नुपर्छ। त्यो सांसारिकमा बोलेको जस्तो जे पाए त्यही हामी बोल्न पनि हुँदैन। बोल्नलाई नै हामी सोच्नुपर्छ, यो बोल्दा केही गलत हुन्छ कि होइन र, मैले बोलेको शब्दले मेरो पितालाई केही ठोस पो पुऱ्याउँछ कि। म त हामीले किनभने परमेश्वरको ग्रहण गरेको सन्तान हो, उहाँको महिमा गरेको सन्तान हो, उहाँबाट चुनिएको सन्तान हो र हामीहरू। त्यही भएर हामीले यसरी हामीले बुझ्नुपर्छ। हेर्नुहोस् त, जुन एलिया अगमवक्ताले भन्नुभयो तिम्रो सन्तान हुनेछ अर्को वर्ष यसै समयमा, जुन समयमा उहाँले बताउनु भएको थियो त्यही समयमा, तर सम्भव त थिएन, उहाँको श्रीमान त वृद्ध भइसक्नु भएको थियो होइन, कुनै कामको हुनुहुन्थेन। तर पनि जुन परमेश्वरको जनले, सन्तानले, विश्वासीले जुन बोलेको शब्द, त्यो बोलेको शब्द अनुसार नै उहाँको काम प्रकट भएर परमेश्वरले देखाउनु भयो होइन। त्यही भएर हामीले पनि होइन कुनै व्यक्तिलाई हामीले चङ्गाउँछौँ होइन, है हुन्छ कि हुन्न भनेर होइन, हामीले भइसक्यो, निको भइसक्यो, तपाईँको काम बनिसक्यो होइन, तपाईँको हरेक ढोकाहरू खोलिसक्यो, हामीले यसरी हामीले बोल्नुपर्छ होइन। यहाँ भनेको छ त्यो बालक बढ्दै र एक दिन त्यो आफ्नो बुबा कहाँ आयो जो कटनी गर्नेहरूसँग थिए। जुन त्यो स्त्री छ नि, त्यो के अरे सुनामी स्त्रीको श्रीमान, जुन उहाँको बालीहरू पाकेको थियो, नोकर चाकरहरूले त्यो बालीहरू काट्दै थिए, त्यो काट्ने ठाउँमा उहाँको श्रीमान हुनुहुन्थ्यो।
तर यहाँ के भनेको छ हेर्नुहोस् त, त्यसले आफ्ना बाबुलाई, जुन त्यो सन्तान जो एलिया अगमवक्ताले तिम्रो अर्को वर्ष सन्तान हुन्छ यही समयमा भनेको बच्चा के भयो त, त्यो पछि बढ्दै र हुर्किँदै ठुलो भइसकेपछि आफ्नो बुबा कहाँ आयो। बुबा कहाँ आएपछि उहाँले के भन्नुभयो त, त्यसले आफ्नो बुबालाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। बिरामी भएको थियो, टाउको दुख्यो भनिरहेको थियो त्यो युवाले, होइन, दुख्यो दुख्यो। त्यसका बुबाले एकजना नोकरलाई भन्यो, त्यसलाई त्यसकी आमा कहाँ लैजाऊ। हेर्नुहोस् त, उहाँ त काम गर्दै हुनुहुन्थ्यो, बाली काट्दै हुनुहुन्थ्यो, होइन, फसल पाकेको थियो, नोकर चाकरहरूसँग काट्दै काममा हुनुहुन्थ्यो। त्यो काममा डिस्टर्ब हुन्छ भनेर के गर्नुभयो त, एउटा नोकरलाई चाहिँ नि यो युवालाई, यो बच्चालाई उहाँको आफ्नो आमा कहाँ लैजाऊ भनेर चाहिँ नि उहाँले वचन दिनुभयो। त्यो नोकरले के गर्यो त हेर्नुहोस् त, त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा आनन्द साथमा बसिरह्यो र त्यसपछि त्यो मर्यो। आनन्दसँग बसिरहेको थियो, तर त्यो युवा के भयो त, आमाको काखमा बस्दा बस्दा त्यो युवा मरेर गयो, होइन। यहाँ भन्नु अझै यहाँ वचन गहिरो छ यो वचन, होइन। उहाँले त्यो मरेको बच्चालाई पनि आफ्नो श्रीमानलाई पनि भनेको छैन, आफ्नो त्यो चाक नोकरलाई पनि भनेकी छैनन्, होइन। बाँच्छ भनेर चाहिँ नि उसले विश्वास गरेकी छिन् ती सुनामी स्त्रीले, होइन। यदि चाहिँ नि बच्चा आफ्नो छोरा मरेको छ, मरेको अवस्थामा आफ्नो श्रीमानसँग दकुर्दै गरेर लौ अब हाम्रो छोरा मर्यो, अब रहेन यो संसारमा, उहाँ चिच्याउनु र फिच्याउने गरेको भए त त्यो आशिष त आउँथेन होला, होइन। तर हामीले जब हामीलाई समस्याहरू आउँछ, कठिनाइहरू आउँछ, होइन, हामीले यस्तो बेलामा हामीले, होइन, हामीले कसैलाई पनि भन्नु हुँदैन। एकमात्र हाम्रो परमेश्वरलाई, उहाँलाई थाहा छ, उहाँले जाँच लिँदै हुनुहुन्छ हाम्रो, होइन। हामी त्यो जाँचमा फेल हुने कि पास हुने त, होइन? हामी त सबै पास हुने योग्यको बन्नु पऱ्यो नि, होइन र? त्यही भएर हामीले त्यो कसैसँग भन्नुहुन्न हाम्रो गाह्रो परिस्थितिहरू। हामी के गर्ने त, धैर्य भएर आनन्दको साथमा, परमेश्वरले भन्नुभएको छ आनन्द रहो, दुःखमा पनि आनन्द रहो भन्नुभएको छ नि त। तर आनन्द रहेर हामीले के गर्नु पर्दो रहेछ त, परमेश्वरलाई पुकार गर्ने, उहाँलाई प्रार्थना गर्ने, होइन। यहाँ भनेको छ हेर्नु त, मर्यो। ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरका जनको ओछ्यानमा राखिदिएर ढोका लगाई। जुन एलिया, मैले अघि नै भने नि, एलिया त्यो बाटो हिँड्दै गर्दा त्यो सुनामी स्त्रीले के गरेकी थिइन् त, त्यो एलियालाई त्यो उहाँले आफ्नो एउटा कोठा बनाइदिनु भयो। उहाँले चाहिँ नि बसेर खानुहोस्, खाएर जानुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्थ्यो, होइन। एलिया के गर्नुहुन्थ्यो, त्यो कोठामा आएर उहाँ आराम गर्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, होइन। त्यही परमेश्वरको जनको बिस्तारामा लगेर त्यो मरेको आफ्नो सन्तानलाई उहाँले के गराइन् त, सुताइदिनु भयो। हेर्नु त, ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन् भनेको छ। मरेको बच्चालाई, मरेको आफ्नो सन्तानलाई, होइन, ढोका आफ्नो कोठाभित्र थुनेर त्यो अगमवक्ता परमेश्वरको जनको जुन सुतेको बिस्तारामा त्यत्रो विश्वास, परमेश्वरको सन्तान सुतेको बिस्तारमा सुताए पनि मेरो सन्तानलाई आशिष आउँछ कि, उहाँ फेरि पुनर्जीवन पाउँछ कि भनेर उहाँमा त्यति ठुलो विश्वास, होइन। र यहाँ भनेको छ, तब तिनले आफ्ना पितालाई पतिलाई बोलाएर भनिन्, कृपया गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडै परमेश्वरका जन कहाँ गएर फर्कनेछु। परमेश्वरको जन कहाँ गएर म फर्किनेछु। उहाँले भन्नु भएन म डाक्टर कहाँ, लामा झाँक्री कहाँ, कुनै मठ मन्दिरमा लिएर जान्छु, उहाँले भन्नु भएन। परमेश्वरको जनको म चाहिँ नि लिएर जान्छु मेरो सन्तानलाई, मरेको सन्तानलाई, होइन। उहाँले त्यो अठोट विश्वास गरिन् तिनले। उनले सोधे, आज किन जानु पर्यो? जो श्रीमानले श्रीमती न कुनै औँसी छ, न कुनै पूर्णे छ, न कुनै चाड छ, न कुनै के छ त्यहाँ, किन जानु पर्यो र? त्यो सबैको श्रीमानले भन्ने शब्द नै यही हो, हैन? यो सुनामी स्त्रीलाई पनि आफ्नो श्रीमानले यही जवाब दिनुभएको रहेछ, हैन? उनले सोधे, त्यहाँ चर्को छ। आज किन जानु पर्यो? आज न त औँसी हो, न सबात नै हो। तिनले भनिन्, ठिकै छ, केही पनि नभए पनि म ठिकै छ, म माइत जान्छु। तिनले त्यो जवाब दिइन्, हैन? म जान्छु, परमेश्वरको सन्तान कहाँ म जान्छु, हैन? र तिनले गधामा जिन के भनेको छ यो? जिन कण्ठी कसिन भनेको छ, जिन कण्ठी कसिन भनेको छ, हैन? जिन कण्ठी कसिन, जिन कण्ठी कसिन र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा र ढिलो नगर। जुन गधामा चाहिँ नि उनी के गरेकी थिइन् त? सवार गरेकी थिइन्, हैन? जुन गधालाई चाहिँ नि उहाँले नरोक भनिसम्म उहाँले के भने दबाइराख्ने, उहाँलाई चाहिँ नि लखटिराख्ने, दबाइराख्ने, हैन? ती चाहिँ नि सुनामी स्त्री, हैन? त्यही भएर हामीले विश्वास गर्नुपर्छ। यो वचन, यो सबै वचन पढ्दा धेरै लामो समय लाग्छ, हैन? तर आफ्नो मरेको सन्तानलाई, आफ्नो श्रीमानलाई, हैन, आफ्नो नोकरलाई पनि थाहा भएन, हैन? त्यही भएर हामीले आफ्नो परिस्थितिहरू जे पनि छ, हैन, परिस्थिति दिने भनेको परमेश्वरले होइन, शैतानले हो, हैन? त्यो पुकार त हामीले कोसँग गर्नु पर्दो रहेछ त? हाम्रो परमेश्वरसँग मात्रै गर्नुपर्छ, हैन? त्यही भएको कारणले हामीले आफूलाई गाह्रो पर्यो, अप्ठ्यारो पर्यो, हामीले कति बेला मेरो छिमेकीलाई, मेरो साथी सङ्गीलाई, मेरो बाबा आमालाई, मेरो दाजुभाइलाई, मेरो दिदीबहिनीलाई भनिहालौँ भनेर हामी त्यो आत्तिन्छौँ। तर यस्तो समयमा हामी नआत्तिकन ढुक्क तालले हामीले के गर्ने त? परमेश्वरसँग पुकार गर्ने। हृदयको ढोका खोल्नुहोस्, परमेश्वरलाई पुकार गर्नुहोस्। पिता, हजुरको सन्तान यो ठाउँमा छु, आज मलाई यो अप्ठ्यारो भइरहेको छ, यो समस्यामा छु, यो दलदलमा परिरहेको छु म, मलाई आज यो कष्टबाट हजुरले उठाउनुहोस्। हामीले यसरी परमेश्वरलाई पुकार गर्नुपर्छ। सुनामी स्त्रीले पनि आफ्नो श्रीमानलाई, आफ्नो छरछिमेकीलाई, आफ्नो साथी सङ्गीलाई, हैन, आफ्नो त्यो सँगै गएको त्यो नोकरलाई धरी चाहिँ नि उहाँले भन्नु भएन, हैन? एक मात्रै उहाँले कसलाई भन्नुभयो त? मैले तपाईँसँग मागेको नि होइन यो सन्तान लिए भनेर, हैन? यहाँ लास्टमा के छ हेर्नुहोस् त, यो सन्तानलाई मैले मागेको नि होइन, यो त तपाईँ परमेश्वरको जन तपाईँ हुनुहुन्छ, तपाईँले नै पुकार गरेर आज मलाई यो सन्तान दिनुभएको, हैन? यो वचनले के भनेको छ हेर्नुहोस् त। तब एलिसाले जो गोहर्जी भनेको उसको नोकर, एलियाको नोकर गोहर्जीलाई बोलाएर भने, ती सुनामी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलियाले भने, तिम्रो छोरालाई लैजाऊ। हेर्नुहोस् त, मरेको छोरालाई जुन अगमवक्ता एलियाले के भन्नुभयो त? परमेश्वरको जनले तिम्रो छोरालाई लैजाऊ भनेर उहाँले वचन दिनुभयो। अनि तिनले के भनिन्? तिनी भित्र आइन् र भुइँसम्मै निहुरेर एलियाको खुट्टामा घोप्टो परिन्।
त्यसलाई आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्, होइन? यिनले यहाँ एउटा शब्द भनेकी छिन्। यो वचन धेरै लामो छ, होइन? एउटा पद सबै छ यो वचन, होइन? यस्तो उत्साहितको वचन छ। यो वचनलाई हामीले सुनेर मात्रै पनि हामीले यो वचनलाई खेर नपाल्नुहोस्, होइन? मैले फेरि पनि भन्छु, 2 राजाको 4:8 देखि अन्तिमसम्म हेर्नुभयो भने हामीले यो वचन पाउँछौँ। अन्तिमसम्म होइन कि हामीले यो वचन कतिसम्म पाउँछौँ त? 37 पदसम्म, 8 पदबाट 37 पदसम्म हामीले हेऱ्यौँ भने, होइन, परमेश्वरले कसरी जीवित पार्नुभएको रहेछ सन्तानलाई, ती सुनामी स्त्रीले कसरी परमेश्वरसँग विश्वास गरिदिएर छिन्, होइन, त्यो एलिया अगमवक्तासँग कसरी पुकार गरिन् भन्ने कुरा यहाँ स्पष्ट छ। त्यही भएर हामीहरू परमेश्वरको सन्तान हो। हामीले यो वचनलाई हामीले विश्वास गरेर हामीले जति हृदयमा रोप्छौँ नि, परमेश्वरले बल्ल हामीलाई काम गर्ने सुरु गर्नुहुन्छ, हाम्रो अझ विश्वास बढ्छ, होइन? हामीले यो वचन पढ्नु पर्यो अथवा सुनेको वचनलाई हामीले हृदयमा रोप्नु पर्यो र यसलाई के गर्नु त हामीले मनन गर्नु पर्यो, होइन? बल्ल परमेश्वर पिताले हामीलाई आशिष दिनुहुन्छ र परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो संसारको कुनै पनि व्यक्तिसँग, डक्टरसँग, होइन, कुनै चाहिँ नि चिज वस्तुसँग, कुनै लामा झाँक्रीसँग हामी भर पऱ्यौँ भने के हुँदो रहेछ त? हामी धोका पाउँछौँ, होइन? त्यही भएर हामीले विश्वास गर्ने, आज महिमा गर्ने को हुनुहुन्छ त? हामीलाई जीवन दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, होइन? र परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु येशूको नाउँमा। आजको यिनै वचनहरूले सम्पूर्णको हृदयमा परमेश्वरले एकदमै फल्दै आशिषले।
हेलो, जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा शिरभन्दा माथि परमात्मा परमेश्वरको लागि तालीले सम्मान गर्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी सम्पूर्ण परमात्मा परमेश्वरका अनि निर्दोष प्यारा सन्तानमा मरिनाको शिर झुकाएर नमस्कार स्वीकार्नुहोला र ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यसै गरी लिडर मेरो हजुरहरूलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज हामी सबैलाई सत्यताको ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वरमा जोड्नुहुने हामी सबैका अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम हजुरलाई पनि म हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष र परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। विशेष गरी आज शनिबारको दिन अनि आशिषको दिन हामी सबैलाई थाहा छ हैन, आज जति हामी माग्छौँ परमेश्वरले तिमीलाई मैले पोखिनी गरेर तिम्रो जीवनमा चाहिने सबै येशू मसीहमा मैले तिमीलाई दिइसकेँ मेरो सन्तान, तिमी ढुक्क भऊ भनेर आज तपाईँ हामी सबैलाई आशिष दिने दिन अनि तपाईँ हामीले विश्वास गर्ने पनि दिन। पिता जो माग्यौँ तपाईँले सो तपाईँले हाम्रो जीवनमा पुरा गरेर दिनुभयो। हारको जीवन थियो जितमा बदल्नुभयो पिता, हजुरलाई धन्यवाद। तुच्छ मन थियो उच्च बनाउनु भयो पिता, हजुरलाई धन्यवाद। यो ईश्वरसँग विश्वास गर्नु। परमेश्वरले तपाईँ हामीलाई निराशको जीवन दिनको लागि नै खुसी जीवन दिनको लागि बोलाउनु भएको छ हैन। जति उत्साहित हुन्छौँ एकदमै आनन्द भएर परमेश्वरका गवाही सुन्छौँ अनि ती गवाहीबाट मलाई दबाई भइसके, या हप्ताको एउटै गवाही दुईचोटि सुन्छौँ या तिनचोटि सुन्छौँ, फेरि पनि पिता ती गवाहीद्वारा उहाँलाई त भयो भने मलाई किन हुन्न र पिता, मलाई पनि मेरो जीवनलाई पनि तपाईँले बदलिसक्नुभयो पिता, हजुरलाई धन्यवाद। अब विश्वास गर्नु भइसक्यो हैन, अब त्यसमा पनि केही गर्नै परेन। ईश्वर जीवनलाई बदल्नु हुने पिता आज यो मन तनलाई पनि बदलिदिनु भयो अनि खुसी जीवनलाई ग्रहण गर्ने योग्यको बनाउनु भयो पिता, हजुरलाई धन्यवाद भन्छौँ। अनि त्यति नै परमेश्वरले तपाईँ हामीले जो सोचेका छौँ त्यहाँभन्दा पनि व्रत जीवन दिइसक्नुभयो। जति गवाही सुन्यौँ नि गवाई परमेश्वरले दिनुभएको गवाई हैन, हामीले गवाई भन्दा पनि धेरै बुझेर गवाई नि गर्नुपर्छ। गुनासोको गवाई नै कि पिताले दिनुभएको गवाई, अनि प्रकट भएपछि त्यो गवाई हुन्छ हैन। हामीले कतिलाई थाहा हुँदैन गवाई भन्दाखेरि हैन। चोट दुःख त परेकै हो, अनि त्यो चोट र दुःखलाई सहेर आज परमात्मा परमेश्वरले त्यो जीवनलाई हँसिलो रसिलो जब विश्वास गर्छौँ घरलाई बदलिदिनुहुन्छ। हामीलाई देख्न नसक्नेलाई पनि देख्न मन योग्यको कसले बनाउनुहुन्छ त? परमेश्वरले। परमेश्वरसँग अब विश्वास गर्नु। यसकारण अब वचन बुझ्नु भएन, वचन बरु नबुझे भने वचनलाई बुझ्नको लागि के गर्नु त? फेरि छुट्टै आएर शिक्षा पनि लिन सक्नुहुन्छ। म यसको लागि के गर्ने होला, घरमा आउन पनि सक्नुहुन्छ हैन। मलाई यो पीडा छ, यो दुःख छ, म के गर्ने होला भन्दा परमेश्वरले बाटो देखाउनुहुन्छ। जो परमेश्वरले अगुवाई गर्नुहुन्छ यो वचनद्वारा, यो हो मेरो सन्तान, तिमीले विश्वास गर, जब धैर्य गर, तिमीलाई कसैले तिमीमा जति बदलिएको छ, जति तिमीबाट टाढा छ, भोलि तिम्रै नजिक आएर बस्ने योग्यको मैले वचनद्वारा बनाउने छु, तिमी ढुक्क रहौ। कसले भन्नुभएको छ त? ईश्वरले हैन। हामीलाई देख्न नसक्नेलाई, हामीलाई माया नगर्नेलाई पनि परमेश्वरले माया फर्काउनुहुन्छ। मायाको खानी भण्डार कोसँग छ त? ईश्वरसँग छ। रित्तो मन शरीर आत्मा बोकेर आयौँ, टुटेको शरीरलाई बोकेर आयौँ, चोटपटकलाई बोकेर आयौँ, दागै दाग शरीरलाई लिएर आयौँ। तर आज परमात्मा परमेश्वरले वचन दिनुभयो, तिमीसँग दागै छैन, तिमीसँग रोगै छैन, तिमीसँग कष्टै छैन, तिमीसँग ऋणै छैन, तिमीलाई मैले धनी योग्यको र खुसी योग्यको बनाइसके। कसले त? परमेश्वरले। अब वचन दिनुभयो, भइसक्यो हैन। जब त्यो वचन कहाँबाट आयो, कसरी आयो, अनि यो वचनलाई बुझ्न किन जरुरत छ त? तपाईँ हामीले चङ्गाई पाउनको लागि हैन आयौँ। हजुरहरूलाई घर परिवारमा सहनै नसक्ने कष्ट छ, वचन आयो, पिता मेरो जीवनमा अनि मेरो घर परिवारमा मेरो छोराछोरी मबाट टाढा छन् हैन, या दूरी छन् पिता, कुनै दुष्ट शैतानले दोस्रो आत्माले उसलाई काम गरिराखेको छ, घर परिवारको सम्झना नआउने बनाएको छ, एकदमै टाढा टाढा बनाएको छ हैन। घर परिवारको दुःख नदेख्ने, आमा बाउको मर्म नबुझ्ने, बाउ आमाले मलाई मेरो लागि आज यो ठाउँमा पुर्याए, अनि यो यतिसम्म मलाई मेरो बाउ आमाले पढाए, अनि उहाँहरूले बुझ्नु भएन भने बुझ्नेवाला ईश्वर तपाईँ हाम्रो पासमा हुनुहुन्छ। हिजोको दिनमा चामल, मानो चामल लिएर हिँड्थ्यौँ, मेरो सन्तान के भयो होला, कसो भयो होला, किन यसरी बदलियो, तपाईँ हामी त्यहाँ टुरो हुन्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ, भनिदिनुहोस् भनेर जान्थ्यौँ, निराश भएर जान्थ्यौँ, झन् निराश भएर फर्केर आउँथ्यौँ हैन। त्यो जीवन जिएका थियौँ भने आज तपाईँ यहाँ जति पनि टुक्रिएर आउनुहोस्, परमेश्वरले जोडेर पठाउने सामर्थ्य शक्ति वचन दिएर तपाईँलाई पठाउनुहुन्छ। त्यही वचनलाई के गर्नु त? पालना गर्नु हैन। सुनेर अनि त्यो वचन हरेक गवाई बोल्छौँ, त्यो गवाईले तपाईँ हामीलाई दबाई बन्नको लागि हो हैन। आज यी जति पनि गवाई भए, ती गवाई किन बोलिन्छ त भने हिजोको दिनमा तपाईँ हामी यहाँ किन आयौँ त? रोगी थियौँ, शोकमा थियौँ, कष्टमा थियौँ, हरेक चिजबाट थिचोमिचोमा परेका थियौँ, आफन्तबाट हैन, हरेक साथी सङ्गीबाट, विश्वास जोसँग हामीले विश्वास गरेका थियौँ उसले हामीलाई घात गर्नुभएको थियो भने आज ती सबै घातक बिमार, ती छेड, ती सबै समस्यालाई कसले हटाउनु भयो त? परमेश्वरले हटाउनु भयो। गइसक्यो पिता, हजुरलाई धन्यवाद। रोगी हुनुहुन्छ, चङ्गाईको जीवन पाए पिता भन्नु हैन, पाएको अनि बल्ल गवाई हुन्छ, नपाउँदै गवाई बरु छैन भने धन्यवाद पिता, मैले हजुरलाई चिन्नु नै गवाई हो हैन, यति भनेर फर्किने भयो। दुःख र पीडा त भनेर साध्य हुँदैन। हिजोका ती जीवनका यातना हैन, ती घुम्तीमा तपाईँ हामी मोडिएका जीवनमा तपाईँ हामीले पाएका कष्टहरू सहेर त आज ईश्वरलाई चिनेका छौँ। अब सह्यौँ अनि पितालाई चिन्यौँ, अनि अब पिताले पनि तिनै कष्टलाई, तिनै दुःखलाई भगाउनका लागि तपाईँ हामीलाई यो समय यस ठाउँमा भेला गर्नुभएको छ। तिम्रा रोग गए, तिम्रा कष्ट गए, तिम्रा रुने दिन गए, तिमी कराउने दिन गए, तिमी विपत्त हुने दिन गए, अब तिमी सम्हालिने दिन आइसके, आशिष आइसके मेरो सन्तान, तिमी ढुक्क बन भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। वचनलाई विश्वास गर्नु, वचनलाई विश्वास गर्नु भएन, काम भएन, अनि जहाँको तैँ हुनुभयो, पाइला सरिएनन्, हिँडे पो पाइला सर्छन्।
अहिले म बाहिर जानु छ, म यहाँ उभिएँ भने मेरो पाइला बाहिर जान्छ, म बाहिर जान सक्छु र जब मैले आँट्छु, म मेरा कदम चाल्छु, म बाहिर निस्किन्छु भन्यो भने म बाहिर निस्किन सक्छु। त्यस्तै समस्यालाई पनि तपाईँले कटौती गर्दै जानुहोस्। यो समस्याबाट मेरो पिताले पार गरिसक्नुभयो, मेरो जीवनमा दिनु पनि परमेश्वरले सबै कुरा दिइसक्नुभयो। पिता, अब मेरो गुनासो केही पनि छैन पिता, मैले त तपाईँबाट पाइसकेँ, अबको दोष त ममा हो, मेरो कमजोरीको कारणले हो पिता। तपाईँले त जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यो दिनबाट परमेश्वरले दिनु कुर्न त सबै थोक हामीलाई दिइसक्नुभयो। अब तपाईँ हामीले विश्वास गर्न मात्रै बाँकी छ। अब त्यो विश्वासलाई पनि तपाईँले बढाउँदै जानुभयो, होइन? जब बढाउँदै लानुभयो, मनको आत्मालाई बढाउँदै बढाउँदै ईश्वरमा छोडिदिनु भयो, अनि ईश्वरले पनि के गर्नुहुन्छ त? काम गर्नुहुन्छ। उहाँले नै आनन्दका साथमा गर्न पाउनुभयो। आज पनि किचकिच, भोलि पनि किचकिच, समस्याको समाधान कहिले पनि नहुने, तपाईँको किचकिच कहिले पनि नछोड्ने। अनि तपाईँलाई समस्यामा कसले पार्छ त? दोस्रो आत्माले पार्छ। यो परमेश्वरमा किचकिचाइरहेको छ, यसलाई भने जस्तो भएको छैन, अब मैले यही बेलामा यसलाई मैले सम्हालेँ भने, यही बेलामा यसलाई मैले चुडेँ भने, यही बेला यसलाई मैले टर्चर गरेँ भने यसले मलाई विश्वास गर्छ, अनि यही मेरै टुनामुनामा लाएर अनि यसलाई मैले कङ्गालको जीवनमा बाध्य बनाउँछु भनेर उसले के गरेको हुन्छ त? ढोकामा बसेको हुन्छ कुरेर। तर परमेश्वरले उसले ढोकामा कुर्दा पनि मेरो सन्तान तिमी मलाई पुकार गर, मैले ईश्वरलाई सहायता गर्ने, यसकारण मैले सुख र सुविधा पाउनको लागि सहायता गरेँ, उहाँलाई पुकार गरेँ। किन त? मेरा दुःखलाई काट्नको लागि, मेरा रुवाईलाई, मेरा आँसुलाई पुछ्नको लागि कसलाई खोजेँ त? मैले परमेश्वरलाई खोजेँ। अब परमेश्वरलाई खोजेँ, परमेश्वरले के गर्नुभयो त? उद्धार गर्नुभयो। जीवनमा पाएका चोटलाई आजबाट ती घाउ मसँग छैनन्, ती दाग पनि मसँग छैनन्। मेरो पिताले येशूमा हटाइसक्नुभयो। पिता, अबका दिनमा त जब मैले तपाईँलाई विश्वास गरेँ, तपाईँको आराधनामा लाएँ, मेरो जीवनलाई तपाईँले बदलेर देखाइदिनु भयो, मेरो जीवनलाई तपाईँले डरलाग्दो बनाउनु भयो। पिता, हजुरलाई धन्यवाद भन्नुहोस्, बढ्दै जानुहोस्, आफूलाई सम्हाल्नुहोस्। पीर चिन्ता त्यो त केही पनि होइन, तपाईँले देख्नुभएको सपना हो भन्नुहोस्। मैले नराम्रो सपना देखेर आएको थिएँ, ईश्वरसँग पुकार गरेँ, त्यो सपनाको कटौती मेरो पिताले पार लगाइसक्नुभयो। घरमा जाँदा मेरो पिताले प्रेमको खानी मलाई बसाल्नुभयो। पिता, हजुरलाई धन्यवाद। अब विश्वास गर्नु। सधैँ रुने दिन गए, कराउने दिन गए, थाक्ने दिन पनि गए। तपाईँ हाम्रा कताबाट बुझाउने वचन, कहाँबाट सुरु गर्ने वचन हैन? यो वचनको लागि परमेश्वरले त खडा गर्नुभएको छ। जीवन तिमी खडा बना, तिमी रसिलो बना, हँसिलो बना, तिमी पोसिलो बना मेरो सन्तान। मैले तिम्रो लागि वचन आहार छरेको छु, त्यो आहारलाई तिमीले ट्याप्पा ट्याप्पा टिप्यौ भने तिम्रो पेट कहिले पनि भोको रहँदैन मेरो सन्तान, तिमीलाई समस्या कहिले पनि पर्दैन। अहिले यो समय, यो आहार टिप्ने, वचन टिप्ने समय आयो। यो वचनलाई टिप्नु अनि मनमा लिनु, आत्मामा लिनु, अनि तपाईँलाई कष्ट पर्दा, तपाईँलाई दुःख पर्दा, तपाईँको मन उड्दा, मनलाई नसम्हालिँदा परमेश्वरले वचन दिनुभएको थियो, तिमी सम्हालिया, तिमी मेरो हात समाऊ, पकड भन्नुहुने पिता, आज मलाई यो कष्टबाट पनि तपाईँले पार लगाइसक्नुभयो। हजुरलाई धन्यवाद भन्नुहोस्, भइसक्यो हैन? हामी ईश्वरसँग पुकार गर्न आएका, हामी सबै थोक परमेश्वरलाई बुझाउन आएका। जुन चिज माग्छौँ त्यसमा तपाईँ धैर्य बनेर जानुहोस्। जुन चिजमा तपाईँले अपेक्षा राख्नु भएको छ, म परमेश्वरमा आएँ भने मेरो जीवनमा मैले गर्ने काम अनि मैले गरेका व्यवहार, मैले गरेका सबै योजनामा मेरो पिताको आशिष, मेरो पिताको हात छ। पिता, हजुरलाई धन्यवाद भन्दै भन्दै जानुहुन्छ। परमेश्वरले नसोचेको जीवन तपाईँलाई दिनुहुन्छ उपहार सहित। आज यो जीवन तपाईँलाई दोस्रो पूर्ण जमाना कसले दिनुभयो त? परमेश्वरले। त्यो जन्म तपाईँ हाम्रो भएको छ। आजबाट तपाईँ हाम्रो नयाँ जन्म भएको छ। हिजोको कष्टको रुने दिन, ती पीडाका दिन जति पनि हामी मरी मरी बाँचेका थियौँ भने आज परमेश्वरले तपाईँ हामीलाई खुसी साथ बाँच्ने योग्यको बनाउनु भएको छ। अब तपाईँ हामी मर्न पाए हुन्थ्यो भन्ने ती समय गए, अब त झन् बाँच्न पाए, झन् परमेश्वरको महिमा गर्न पाए। पिता, हजुरलाई धन्यवाद। यस्तो जीवन कसले बदल्नु भयो त? परमेश्वरले बदल्नु भयो हैन? तपाईँलाई कसैले नराम्रो नजरले हेर्नुहुन्छ, तपाईँले त्यसलाई चिन्ता नगर्नुहोस् हैन?
परमेश्वरलाई छोडिदिनुहोस्। तपाईँ कोहीबाट हेला हुनुहुन्छ भने अब परमेश्वरको मलाई प्रेम आउँदैछ, सम्हाल्नै नसक्ने पिता। ती कष्ट थिए, हिजोको दिनमा म निद्रामा बस गरेको थिएँ, निद्रामा म सपनामा थिएँ, ती दुःखहरू मैले भोगिराखेको थिएँ। आज म तपाईँसँग बिउजिँदा तपाईँकै गोदमा आनन्दको जीवन मैले योगेको पाएँ पिता। हजुरलाई धन्यवाद, तपाईँबाट पाएको जीवन आज यो उपहार सहित जीवन हो, होइन? हिजोको त जीवन चोर थियो, दुःखै मात्र थियो। जति सम्हाल्छु भन्दा पनि नसम्हालिने जीवन थियो, जति गर्छु भन्दा पनि अबुबुरो अधुरो जीवन थियो, जिउन बाध्य थियौँ, होइन? हरेक कष्ट हरेक वचनहरू सुन्न बाध्य थियौँ। त्यो समय थियो, संसारको समय थियो। आज हामी स्वर्गको समयमा आएका छौँ, परमेश्वरको पासमा आएका छौँ। उहाँकै कारण, उहाँकै सबै सँग परमेश्वरमै लागेका छौँ। परमेश्वरले त्यस्ता ती दुःखलाई र कष्टलाई हटाइसक्नुभयो। कसले विश्वास गर्यो, कसले गरेन? पिता मैले विश्वास गरेँ, मैले पाएँ। पिता हजुरलाई धन्यवाद भन्नुहोस्। अरूले पाएन, अरूले पायो, त्यसमा पनि तपाईँले छोडिदिनुहोस्, त्यसमा पनि मन नलैजानुहोस्। अरूलाई सम्हाल्ने घर, अरूको परिवार मिलाउने, जुटाउने, वर्षौँ वर्षौँसम्मको छुटेको घर परिवारलाई परमेश्वरले जोड्ने पिता, आज पनि मेरो घर परिवार छुटेको छ भने तपाईँले जुटाइसक्नुभयो, मेरो सम्बन्ध पनि तपाईँले मिलाइसक्नुभयो पिता। हजुरलाई धन्यवाद। बढ्दै जानुभयो, परमेश्वरमा धैर्य हुँदै जानुभयो, परमेश्वरले जीवन दिनुहुन्छ, होइन? हाम्रा गुरु येशू मसीह त्यसै आउनु भएन, परमेश्वरको इच्छाद्वारा आउनुभयो, परमेश्वरले पठाएर आउनुभयो। कसका लागि त? तपाईँ हाम्रा लागि। तपाईँ हामी थिचोमिचोमा परेका थियौँ, तपाईँ हामी त्यो बन्धनमा थियौँ, कहिले पनि नतोडिने बन्धन थियो, त्यो बन्धनमा थियौँ। परमेश्वरले जब गुरु येशू मसीहलाई पठाउनु भयो, त्यो बन्धन पनि तोडिए, ती दुःख पनि तोडिए, ती कष्ट पनि गए, ती समस्या पनि भागेर गए। आज परमेश्वरमा तपाईँ हामी सबैजना उहाँको काखमा उहाँकै महिमा गरेर जय जयकार भएर नाचेर हिँड्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भएको छ। अब भइसक्यो काम, जे आँट्नु भएको छ त्यो कामलाई के गर्नु त? स्थिर रहनुहोस्, आनन्द हुनुहोस्, मनलाई खटपट नगर्नुहोस्, भयो कि भएन भनेर नहेर्नुहोस्, भइसक्यो, होइन? मैले कुनै बाली लाएँ भने अब धान रोप्ने समयमा धान रोपेर आउनुभयो, तपाईँहरू यो बिउ पानीमा त छपछप्ती गरेर आएँ, माटोमा जम्यो कि क्यारे भने तपाईँ हेर्न जानुहुन्छ त? हेर्न जानु हुँदैन, होइन? तपाईँले सोच्नुहुन्छ मैले रोपेको बिउ अब त्यो बिउजन हुन्छ अनि भोलिको समयमा मैले भकेरीमा राख्छु, तपाईँले त्यो प्रतीक्षा गरेको हुनुहुन्छ। त्यस्तै परमेश्वरमा नि त्यही प्रतीक्षा गर्नुहोस्। मैले रोपेँ, मनलाई रोपेँ, विश्वासलाई रोपेँ पिता, अब कटाउनी गर्ने समय आयो, राख्ने समय आयो पिता, मेरो उन्नतिको समय आयो पिता। हजुरलाई धन्यवाद भन्नुहोस्, विश्वासलाई बढाउनुहोस्, भइसक्यो, होइन? कि त परमेश्वरले दिनुभएको जीवन तपाईँ हामी सबैलाई, होइन? जति रुनु रोयौँ, जति कराउनु करायौँ, अब त्यो रुने दिन पनि गयो, बिलाउन भएर जाने दिन पनि गयो। अब सुखको दिन आयो, बदलिने दिन आयो, आनन्द हुने दिन आयो। कष्ट दुःख पर्छ, संसारमा छौँ, हरेक कुराको टर्चर, हरेक कुराको दुःख, हरेक कुरामा तपाईँ हामी हिँड्छौँ, होइन? पानीमा हिँड्ने पानीले भिजाउँछ, घाममा हिँड्ने घामले पोल्छ, होइन? हामी संसारमा छौँ, हरेक कुराको टच हुन्छ। तर त्यो कुरालाई तपाईँले नसोच्नु, यो कुराले मलाई हानि बनाउँछ, यसले मलाई नौसानी बनाउँछ नै। तपाईँ हामी घाममा गयौँ भने शीतलमा बस्छौँ अनि त्यो शीतलको छारी जसरी तपाईँ हामीले महसुस गर्छौँ, त्यस्तै परमेश्वरमा पनि मन गर्नुहोस्, पिता तपाईँको छारीमा म आएको छु, तपाईँले मलाई भिजाउन रिझाउन, तपाईँले मलाई कष्टमा, तपाईँले मलाई पोल्न दिनु हुँदैन पिता, तपाईँले त मलाई सुरक्षित राख्नुभयो पिता। हजुरलाई धन्यवाद भन्नुहोस्, बढ्दै जानुहोस्, आनन्द हुँदै जानुहोस्। कष्ट दुःख नआउने भने परमेश्वरलाई कसरी चिन्ने, होइन? हिजोको दिनमा तपाईँ हामीलाई कष्ट पर्यो त आज तपाईँ हामीले परमेश्वरको गुणगान गरेर आएका छौँ। यदि केही नभएको भए त आज यो भेला हुन्थ्यो र? के को लागि भएको भेला? तपाईँ हामीले पाएको जीवन पाएर त भेला भएको छौँ, त्यसलाई विश्वास गर्नु। आउनुभयो, थोरै धेरै गवाई पाउनु भएको छ, दिनुभयो गवाई बोल्नु पाउनु भएन, आनन्द सुनेर बस्नु। पिताले तपाईँ उठ्नु भएन, होइन? परमेश्वरले भन्नुहुन्न, एक दिन मेरो सन्तान उठ्छ, मैले गवाई दिएको छु, मेरो सन्तान पस्किन उठ्छ, अरूलाई पनि चखाउँछ, आफू पनि अगायो, अब अरूलाई पनि अगाउने मेरो सन्तानको योग्यता मैले बनाइसकेँ कसले त? परमेश्वरले भन्नुभएको छ, हैन? मैले बोल्न पाइनँ, मैले भन्न सकिनँ, म परमेश्वरको महिमा गर्न सकिनँ, मलाई आएन, यस्तो मन नगर्नुहोस्। मनलाई ऊर्जा गरिराख्नुहोस्, बढाउँदै जानुहोस्। पिता, म तपाईँको राज्यमा बढ्दै मलाई लैजानुहोस्, मलाई खुसी बनाउनुहोस् पिता। तपाईँको राज्यको नियम के छ पिता? तपाईँको कानुन के छ पिता? त्यो कानुनमा पनि मलाई बाँध्नुहोस् है पिता। मलाई त्यो बन्धनमा, दुष्टको बन्धनबाट तपाईँको राज्यमा मलाई ल्याउनुहोस् है पिता। ल्याइसक्नुभयो, मलाई परिवर्तन गरिसक्नुभयो पिता, हजुरलाई धन्यवाद, होइन? आनन्द हुनु, ढुक्क हुनु, पाएको छौँ जीवन, होइन? हिजोको जीवन, हिजोको कष्ट कस्तो थियो, जुन चिज तपाईँले सोच्नुहुन्थेन त्यही चिज तपाईँलाई बेहोर्न पर्थ्यो, त्यही कष्ट तपाईँलाई पर्थ्यो भने आज तपाईँले सोचेको जीवनलाई पनि परमेश्वरले बदलेर तपाईँलाई त्यो उपहारसहित परमेश्वरले हँसिलो रसिलो हुने जीवन के दिनुहुन्छ त? उपहार कसले दिनुहुन्छ त? परमेश्वरले दिनुहुन्छ। उहाँको राज्यमा आएका छौँ। बिमारी, घरमा बिमारी छोड्नु भएको छ, कुनै समस्या छोडेर आउनु भएको छ, कुनै समस्यामा पर्नु भएको छ, मनै भन्नुहोस् पिता, आजका यी वचनले मेरो घर परिवार बिस्तारामा सुत्नु भएको, हस्पिटलको बेडमा बस्नु भएको, ऋणमा जति पनि छटपटिएर आत्तिएर सबै समस्यामा पर्नु भएकालाई पिता, आजका यी वचनबाट तपाईँले येशूमा सुरक्षित गरेर बोल्ने योग्यको, सुन्ने योग्यको पनि तपाईँले बनाउनुहोस् है पिता। बनाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद, होइन? डिप्रेसनमा हुनुहुन्छ, थाइरोइडको बिमारी छ या प्रेसरको बिमारी छ, सुगरको बिमारी छ, त्यो बिमारै होइन पिता। आज जस्ता कस्ता कस्ता क्यान्सर घातक जस्ता बिमार तपाईँ मर्नुहुन्छ, तपाईँको डेट यति छ भन्दा त आज परमेश्वरले आज 13 वर्ष, 6 वर्ष, 9 वर्ष, 10 वर्ष परमेश्वरको महिमा गरेर हिँड्ने योग्यको बनाउनु भएको छ। यसकारण तपाईँ हामी तको रोग पनि छैन, कुनै शोक पनि छैन पिता। तपाईँको राज्यमा हामी खुसी भएर गरेका छौँ पिता। दिन तपाईँले दिनुहोस्, त्यसैमा हामी खुसी छौँ, नदिए पनि खुसी छौँ पिता। तपाईँको हामी राज्यमा आएर नाच्छौँ, तपाईँसँगै रमाउँछौँ। मन गर्नु, बाचा गर्नु, अनि तपाईँलाई नभएका कुराहरू अब के के अधुरा छन् परमेश्वरले तपाईँको झोलीमा, तपाईँकै जीवनमा उपहारसहित परमेश्वरले के गर्नुहुन्छ त? त्यो वर्षा तपाईँलाई वर्षाइसक्नुभयो पिता, हजुरलाई धन्यवाद, होइन? जति मन गर्छौँ त्यति नै परमेश्वरले दिनुहुन्छ, होइन? एक दिन संसार सबै छोडेर गइन्छ, लिएर त कसैले पनि जाने होइन, जस्तो आयौँ त्यस्तै जाने हो, होइन? हरेक कुरामा, होइन, भजनमै छ, एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, भर परौँ है, विश्वास गरौँ है, भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बासाको डोलामा लान्छन् खोलामा, बासाको डोलामा लान्छन् खोलामा, भर परौँ है, विश्वास गरौँ है, भर परौँ है, विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। परमेश्वरले पनि भन्नुभएको छ, होइन? भजनमै भनेको छ, परमेश्वरको काम मिली गरौँ है, होइन? एक आपसमा झगडा गरेर, रिसारिस गरेर, तोडमोड गरेर, तेरो मेरो भनेर, तच्छर र मच्छर भनेर गर्ने भन्नुभएको छ त?
नै, एउटै मन, एउटै सोच, एउटै विश्वास, एउटै ईश्वरलाई पुकार गर। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ। उहाँको नियम, कुनै कानुन तपाईँ हामीलाई बन्धनमा पार्ने कानुन छैन। तपाईँ हाम्रो जीवनमा जति पनि कानुन लगाएर बसेका थिए, तपाईँ हामीलाई बन्धनमा पारेर बसेका थिए, त्यसलाई छुटाउनका लागि परमेश्वरले एउटै वचन बोल्नुभयो, तिमीबाट भाग्यो, तिमीबाट छोटेर गइसक्यो, तिमी आजाद भइसक्यो। कसले त? परमेश्वरले भन्नुभएको छ। त्यो वचन दिनुभयो। त्यो वचनबाट आज तपाईँ हामी के भयौँ त? निको भयौँ। वचन आयो, निको भयो। पिता हजुरलाई धन्यवाद। अब त्यो ग्रहण गर्नुहोस्, होइन? हामी त खुसी भएर जहाँ छौ तिमी खुसी भऊ, जहाँ रहन्छौ तिमी खुसी बन मेरो सन्तान। कसैसँग रिस डाहा कसैसँग नगर। आखिर मरेर लानु के रहेछ र, होइन? धन सम्पत्तिका आखिर घरकै झोलामा रहेछ र, आखिर जाने त त्यही बाँसकै डोलीमा रहेछ नि त, केही लिएर जाने रहेछ त? मेरो यति धेरै सम्पत्ति छ, मेरा छोराछोरी यस्तो यस्तो ठाउँमा छन्, त्यो ठाउँले तपाईँ हामीलाई केही गर्दैन, तपाईँ हाम्रो मनले गर्छ। तपाईँ हामीसँग मनै छैन थिरमा भने जति सम्पत्ति भए पनि त्यो सम्पत्तिले के गरेर? हिजो त्यो सम्पत्ति हुँदा पनि त्यो जीवन आत्तु आत्तु थियो, आज सम्पत्ति नहुँदा पनि परमेश्वरले वा जीवन बनाउनु भयो, शीतलताको धारणा गरिदिनु भयो। गर्नु भएन त? हिजो जीवन बचाउन कहाँ जाने होला, कसो गर्ने होला, झोलैभरि पैसा बोकेर गइयो, जीवन पाइएन। आज झोला रित्तो लिएर आइयो, परमेश्वरले जीवन दिएर पठाउनु भयो। त्यस्तो ईश्वरको आराधना गरिएको छ। त्यही भएर विश्वास गर्नुहोस्। तपाईँको आराधना केवल शरीरको आराधना नहोस्, तपाईँको आराधना के होस् त? आत्माको आराधना होस्, ईश्वरको आराधना होस्। तपाईँको शरीरको आराधना गर्नुहुन्छ, सिद्धिएर जान्छ, मेटिएर जान्छ। तर जब आत्माको आराधना गर्नुहुन्छ, जति परमेश्वरमा छोड्नुहुन्छ उति परमेश्वरले बढाएर हराभरा, जता हेर्दा पनि हँसिलो, जता हेर्दा पनि परमेश्वरले हरियो, जता हेर्दा पनि खुसी कसले बनाउनुहुन्छ त? हाम्रो पिताले बनाउनुहुन्छ, होइन? उजाडिएको भूमिलाई पनि मैले हरियो बरियो बनाउने छु मेरो सन्तान। तिम्रो शरीर, तिम्रो घर परिवार आज उजाडियो होला, तिमीलाई भने जस्तो नभयो होला। भोलिका दिनमा तिमीले बाचा गर, मैले मेरो पितासँग पाउँछु, मैले पनि तिमीलाई प्रतिज्ञा गरेको छु, तिमीलाई मैले सुखमा राख्छु, मैले तिमीलाई बदल्छु भनेर मैले प्रतिज्ञा दिएको छु मेरो सन्तान। त्यसको प्रतीक्षा गर, तिमीलाई पुरा येशूमा भइसक्यो। कसले भन्नुभएको छ त? परमेश्वरले, होइन? हाम्रो पिताले त्यो चाहनु भएको छ। हाम्रो विश्वासलाई हेर्नुहुन्छ। आउँछौँ भएन भन्छौँ, आउँछौँ भएन भन्छौँ। आउनु मन दिनु, आउनु मन दिनु। मैले नपाएर के भएर मेरो पिताको योजनामा म त एक दिन मेरो नाम आउँछ। मेरो पिता, मलाई त्यो खुसी, त्यो आनन्द, त्यो समय आयो पिता, अहिले नै आयो, अहिले नै मैले पाइसकेँ, अहिले विश्वास गरेँ, अहिले नै आयो पिता। त्यो उपहार तपाईँले मलाई झोलीमा दिनुभयो, सम्हाल्नै नसक्ने तपाईँले मलाई ती भाँडाकुँडा दिनुभयो पिता, हजुरलाई धन्यवाद भन्नुहोस्, भइसक्यो, होइन? जति छौँ, जति सुन्यौँ, परमेश्वरलाई विश्वास गर्दै जानु, परमेश्वरले दिनुहुन्छ। देशमा हुनुहोला, विदेशमा हुनुहोला, जहाँ पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ होला, फोनमा सम्पर्कमा हुनुहुँदैन, मनलाई अटुट विश्वास गर्नु। मेरो छोराको फोन आयो, मेरो श्रीमानको माया ममता फेरि मैले पहिला भन्दा पनि फेरि अर्को जब मेरो विवाह भयो, त्यो विवाह गर्ने बेला जसरी एउटा श्रीमानले एउटा श्रीमतीलाई गर्ने प्रेम, त्यहाँभन्दा पनि अझ बढ्ता प्रेम गर्ने योग्यको मेरो पिताले त्यो सम्बन्ध पनि राखिसक्नुभयो। पिता हजुरलाई धन्यवाद भन्नुहोस्, विश्वास गर्नुहोस् परमेश्वरलाई, होइन? हाम्रो विश्वासलाई बढाउने हो। तपाईँले यहाँ केही गर्नु परेन, होइन? न तपाईँले भारी बोक्नु पर्यो, न तपाईँले कसैलाई बोकेर हिँड्नु पर्यो। तपाईँले मात्र मन दिनुहोस्। मेरो सम्बन्ध, बिग्रिएको सम्बन्धलाई पिता तपाईँले असल सम्बन्ध बनाइसक्नुभयो। अरूले हेर्दा पनि ढुकुरको जस्तै जोडी तपाईँले योग्यको मलाई बनाउनु भयो पिता, हजुरलाई धन्यवाद भन्दै जानुहोस्। तपाईँको इच्छा जो छ सो पिताले पुरा गरिसक्नुभयो। ईश्वर हजुरलाई धन्यवाद भन्नुहोस्, भइसक्यो। अब टुट्ने होइन, अब निदाउरो हुने भएन, मैले दुःख धेरै पाएँ, त्यो गयो। तपाईँको दुःखको दिन गयो, अब सुखको दिन आइसक्यो। परमेश्वरमा आउनु भएको छ, उहाँले तपाईँलाई बदलेर दिइसक्नुभयो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै ईश्वरका वाणी, यिनै परमेश्वरका वचनले हजुरहरूको घर परिवारमा अनि हजुरहरूको सम्बन्धमा पनि जति पनि किरा लाउने दोस्रो आत्मा, तपाईँलाई बिछोड बनाउन खोज्ने, तपाईँको सम्बन्धलाई बिगार्न खोज्ने, घर परिवारबाट टाढा गराउन, दूरी बनाउन खोज्ने दोस्रो आत्मालाई पनि येशूको नाउँमा यिनै वचनद्वारा पिताले हटाइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद। अनि जति पनि विदेशको लागि एप्लाई गर्दै हुनुहुन्छ, त्यो एप्लाईमा पनि परमेश्वरकैद्वारा भइसकेको छ। तपाईँ विश्वास गर्दै जानु, परमेश्वरले तपाईँको जीवनमा पनि गवाई तयारी गरिसक्नु भएको छ भन्दै ईश्वरलाई धन्यवाद। र आजको सञ्चालिका हाम्रो म्याडम हजुरलाई पनि म ईश्वरको भरिपूर्ण आशिष होस् भन्दै परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।